आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिको साथमा संवाद गर्नको लागि उपस्थित भइसकेका छौँ। आज हामी जडीबुटीका निकै धनी छौँ र जडीबुटी हामी चिन्न सकिराखेका छैनौँ र हामीले जडीबुटी चिन्दै चिनाउँदै धेरै रोगहरूको उपचार गर्दै आउनुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ अनि हामी उहाँसँग संवाद गर्दैछौँ। जडीबुटी विज्ञ काशीनाथ गौतम आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग छलफल गर्छौँ र विशेष गरी नेपाली जडीबुटीहरू के केमा प्रयोग हुने रहेछन् भन्ने कुराको सेरोफेरोमा हामी यहाँहरूलाई जडीबुटी चिनाउँछौँ र यहाँहरूले पनि आफै उपचार गर्न सक्नुहुनेछ। यस्ता खालका चिजहरू चिनेर पछाडि चाहिँ विभिन्न रोगहरूको चाहिँ हामी आफै समाधान पनि गर्न सक्छौँ भन्ने कुराको सन्देश दिनको लागि पनि आजको संवादलाई अझै फरक बनाउने प्रयास गरेका छौँ। अबलाई भने ढिला नगरी हामी उहाँलाई स्वागत गर्दैछौँ। काशीनाथजी, यहाँलाई स्वागत छ। नमस्ते।
नमस्कार, मेरो धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु हजुरको आशीर्वादले।
यहाँको समय कसरी बितिराखेको छ अहिले?
मेरो समय अहिलेको समयमा मेरो जडीबुटी अनुसन्धानमा कुन जडीबुटीले कसरी के गर्छ, अब कुन कुन विषयमा चाहिँ बढी ध्यान दिनुपर्छ, त्यसलाई भण्डारण कसरी गर्ने अथवा कसरी खोज्ने भन्ने विषयमा बढी अनुसन्धान भइरहेछ।
हामी नेपालीहरू जडीबुटीका निकै धनी छौँ।
हजुर।
धेरै जडीबुटीहरू छन्, एउटा न एउटा विशेषता छ र एउटा जडीबुटीले धेरै रोगहरूको लागि काम गर्छ।
काम गर्छ,
तर हामी प्रयोग ल्याएका छैनौँ, प्रयोगमा ल्याएका छैनौँ।
ल्याएको छैनौँ सर।
अज्ञानता पनि होला अथवा हामीले चिन्न सकेनौँ। हाम्रा पुस्ताहरूले चाहिँ धेरै प्रयोगमा ल्याएका थिए।
अहिलेको हिसाबमा आएर चाहिँ अलिकति नबुझेको छोडेको मात्रै हो। पहिलाका बुढाबुढीलाई सोध्नुहोस्, अझ पनि यो रोगलाई के गर्नुपर्छ त भन्दाखेरि उनीहरूलाई थाहा छ, बुढाबुढीलाई उनीहरूलाई थाहा छ यसलाई चाहिँ यसो गर्नुपर्छ भन्ने कुरो कतै कतै उनीहरूलाई जानकारी छ, गर्थे भने अहिले चाहिँ अहिलेका ठेठाठेरी भनौँ अहिलेको जो युगमा त्यति प्रयोगमा ल्याउन सकेका छैनन्।
अहिलेको एउटा नचिनेर अर्को नजानेर पनि हुनसक्छ, अवेरनेस पनि कमजोर होला, अवेरनेस कमजोर होला।
नजानेर वास्ता नगरेर हस्पिटल छँदैछ भनेर। हजुर।
अब काशीनाथजी, मैले अहिले भयावह अवस्थामा विशेष गरी बाथरोग, थाइराइड, सुगर, पाइल्स, फिस्टुला अनि जन्डिस, क्यान्सर लगायतका समस्याहरू दिन प्रतिदिन बढ्दैछन्।
बढ्दैछन्। हजुर।
एउटा न एउटा विशेषता चाहिँ यो रोगको लागि चाहिँ यो जडीबुटीले काम लाग्छ भनेर यहाँले उपचार गराउनु भएको छ, सफल पनि हुनुभएको छ।
गरेको छु। के अरे यो जो रोगको लागि यसले बढी प्रभावकारी रूपमा काम गर्छ भनेर मैले गरेको छु।
तपाईँ जडीबुटीको क्षेत्रमा कति समयदेखि लाग्दै हुनुहुन्छ?
म जडीबुटीको के अरे समय भनेको मेरो 52 सालबाट हो। चिन्दै चिनाउँदै पहिला पनि गरिरहेको थिएँ भने 59 सालमा ब्रह्मदेव अघोरी बाबासँग भेट भयो। उहाँले गर्दाखेरि अनि चाहिँ उहाँले जडीबुटीहरू चिनाइदिनु भयो र उपचारको क्रम पनि सबै देखाइदिनु भयो। अनि के अरे यसरी यहाँ यसो गर्नुपर्छ, यहाँ यसो गर्नुपर्छ भनेर बताइदिनु भएको हुनाले त्यहीँबाट नै बढी प्रयोगमा ल्याएको छु।
अब हामी विषाक्त खाना, एउटा अस्तव्यस्त जीवन अनि आहार व्यवहार पनि त्यस्तै खालका, हामी दिन प्रतिदिन रोगी बन्दैछौँ।
हजुर, हजुर, हजुर,
एउटा यो समयमा चाहिँ नेपाली जडीबुटीहरू प्रयोग गरेर हामीले विभिन्न रोगहरूको बिना साइड इफेक्ट उपचार गर्न सकिन्छ भनेर लाग्नु भएको छ। आफैमा पनि एउटा चुनौती पनि होला र पछिल्लो समयमा धेरै व्यक्तिहरू आउनु भएको छ, रेस्पोन्स राम्रो पाउनु भएको छ अनि पोजिटिभ रेस्पोन्सले गर्दा पनि यहाँलाई पनि उत्साह मिल्यो होला सायद।
हजुर, हजुर, मिलेको छ सर। अब पुराना पुराना मान्छेहरू पनि यहाँ गएपछि ठिक हुन्छ भनेर अरू मान्छेहरूलाई उनीहरूलाई ठिक भइकन त्यहाँ जानुहोस् मिस खाँदैन भनेर के अरे पठाएका छन्। जस्तो एकजना उमेश लामिछाने डाक्टर हुनुहुन्थ्यो, जडीबुटी सम्बन्धी डाक्टर, उहाँले चाहिँ पत्ता लगाउन सक्नुभयो, के अरे उ गर्नुभयो भन्छ। लक्ष्मण खतिवडा सरले ज्योतिष गुरुबाले उहाँनिर चाहिँ काशीनाथ गौतमकहाँ जानु, उहाँले ठिक गर्नुहुन्छ भनेर उ गर्नुभएको थियो। उहाँले 6 लाख रुपियाँ खर्च भयो अरे। इन्डिया शुद्ध गरेर चेक गर्नुभयो तर के अरे भएन। मैले चाहिँ एउटा कोइरालको बोक्रा चाहिँ यसरी तपाईँको लिभर कमजोरी छ, कलेजो, यो चाहिँ एक महिना मजासँग खानुहोस्, तपाईँको रोग केही पनि हुँदैन, यो साधारण हुन्छ, यो बिसेक भइहाल्छ भन्नु भने अनि 15 दिनबाटै उहाँको चाहिँ ठिक भयो भनेर भन्नुभयो र अहिलेसम्म त्यति फर्केको छैन। यो भयो 5 वर्ष जति।
अब यहाँले एउटा संस्थागत रूपमा नै आयुर्वेदिक सेवाबाट धेरै व्यक्तिहरूको उपचार पनि गराउँदै आउनु भएको छ।
गराएको छ।
र अहिले टेलिभिजन हेर्दै गर्दा लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ हामीलाई।
हजुर।
अब हरेकको घर घरमा औषधि पनि छ।
छ, आफ्नै घरमा छन् सबै, वरिपरि कुल्चिराखेका धेरै जडीबुटी छन्। जस्तो त्यही बरले कति काम गर्छ, महिला स्त्री सम्बन्धी रोगलाई बरको कोपिला, बरको बोक्रा, बरको जरा त्यही मात्रै प्रयोग गर्दै पनि धेरै स्त्री रोगहरूलाई बिमारीले के अरे त्यति अट्याक गर्न सक्दैन। अब बोक्रा उसिनेर मात्रै तपाईँको 7 दिन मात्रै खाइदियो भने त्यो बोक्राको रसले महिनावारी सम्बन्धी समस्या अथवा टाउको दुख्ने, यो के भन्छ डिप्रेसन जस्तो समस्या बरको रस, बोक्राको रसले धेरै काम गर्छ। र यो डिप्रेसनलाई अलिकति के अरे बढी टेन्सन हुने, अलिकति सोच्न नसक्ने मान्छेलाई, त्यो मान्छेलाई तपाईँको बरको कोपिला मजासँग चाहिँ खाइदियो भने, कुटेर रस निकालेर हुन्छ अथवा पकाएर खाइदियो भने त्यसले मजासँग त्यो डिप्रेसनलाई धेरै कम गर्छ।
तनाव लिने व्यक्तिहरूलाई
महिलालाई भने त्यही पिपलको कोपिला चाहिँ तपाईँको जस्तै तागत नभएको, शक्ति नभएको मान्छेलाई पनि 3 दिनसम्म कोपिलाको, पिपलको कोपिलाको खिर पकाएर 3 दिनसम्म खाइदियो भने त्यो यति तगडा हुन्छ कि, यति बलियो हुन्छ कि हाई पावरमा लगाइदिन्छ, एकदम शक्तिवान हुन्छ।
हरेक जडीबुटीहरूको आफ्नो विशेषता छ।
छ।
अहिले नेपालमा धेरै प्रयोगमा आउने अथवा धेरै ठाउँहरूमा उपलब्ध हुने जडीबुटीहरूको विषयमा अझै जानकारी यहाँले दिनुभयो भने हाम्रा धेरै दर्शकहरूलाई काम लाग्न सक्छ। मैले त्यसैले पनि यो विषयलाई अलिक जोड दिन खोजिरहेको छु।
हजुर, हाम्रै वरिपरि लुणे काँडा भन्ने हुन्छ। लुणे काँडाको जरा त्यति खालिन्छ। लुणे काँडाको जरा तपाईँको मजासँग कुटेर त्यसो रस 3 दिन मात्रै।
यो चाहिँ कुन कुन ठाउँमा पाउँछ नेपालको?
यो प्रायः जसो बाटाको के अरे लेक लेकमा चाहिँ कम पाइन्छ, पहाडी क्षेत्रमा जता जता पनि पाइन्छ।
पहाडी क्षेत्रमा?
तपाईँको त्यो लुणे काँडाको जरा 2 दिन मात्रै कुटेर त्यो रस खाइदियो भने पत्थरी जम्न दिँदैन, अथवा आन्द्राको अल्सर घाउलाई बढ्न दिँदैन, अथवा घाउ भए ठिक गर्छ होइन। लुणे काँडा जस्तो भने त्यस्ता कति छन् कति छन्, दुबो भयो, सिमाली भयो, तपाईँको नुनढिके भयो, के अरे खोर्सानी के अरे फुल भयो, तुलसी भयो, बाबरी भयो। हरेक ठाउँमा एउटै बाबरीले मात्रै करिब करिब तपाईँको 150वटा रोगलाई विषो पार्न सकिन्छ, निवारण गर्न सकिन्छ। नामले जुका के अरे किरादेखि लिएर अब तपाईँको के अरे ज्वरो, अब टाइफाइड, अनि तपाईँको यस्तो महिनावारी बिग्रेको, यस्तो कुरामा एउटै बाबरीले चाहिँ त्यति काम गर्छ। कतै पुदिना भनिन्छ, पुदिना र बाबरी त्यति काम गर्छ भने अब त्यस्तै अरू अदुवा भयो, लसुन भयो, तपाईँको घुँडा दुखिरहेछ अथवा गाँठा दुखिरहेछ भने त्यही अदुवालाई तिलको तेलमा पकाएर आधी घन्टा 1 घन्टा पकाएर त्यसलाई चाहिँ त्यो तेल घुँडामा दुखेको ठाउँमा मालिस गरिदियो भने त्यो चाहिँ 2-3 दिनबाट त्यो दुख्न छोड्छ।
जस्तो अदुवा चाहिँ पिसेर राख्नु पर्यो, तिलको तेलमा पकाउनु पर्यो।
पिसेर तिलको तेलमा पकाउने, पकाएर मजासँग आधी घन्टा पकाएर त्यो तेल लाउने गऱ्यो भने दुखेको ठाउँमा अथवा काटेको ठाउँमा पनि काम गर्छ त्यसले। काटेर अलिकति घाउ बिग्रिन लाग्यो, पाक्न लाग्यो भने त्यो लगाइदियो भने त्यसले उज हुन्छ भन्छन्, तर होइन, तिलको तेल र अदुवाको रसले उज हुँदैन। अब त्यो चाहिँ पानी पाइराख्यो अथवा त्यो चाहिँ गऱ्यो भने त हुँदैन, तर पाकेको तिलको तेल, अदुवाको रस र तिलको तेल प्रयोग गऱ्यो भने त्यो चाहिँ ठ्याक्कै विष हुन्छ। काटेको घाउलाई भने अरू साधारण घाउलाई पनि ठिक गर्छ, तर खटिरापट्टिलाई चाहिँ होइन। फेरि खटिराहरूलाई चाहिँ अब सिमालीको रसको, सिमालीको पातको रस त्यो लगाइदियो भने खटिरापट्टि सबै जान्छ। अब चरी अमिलो भयो, भिङ्गिराज भयो, भुइँ अमला भन्ने हुन्छ एउटा, रुख अमला जस्तै होइन, पानी अमला बेग्लै हो, भुइँ अमला भनेको रुख अमला जस्तै पातमा त्यस्तै पात, त्यस्तै मसिना तोरीको आधै गेडा फल्छ र जरामा त्यसको गेडा हुँदैन, भोलिदिनु होला।
यो पानी अमला भन्छ ए।
रुख अमला जस्तै भुइँ अमला हुन्छ। अब त्यस्तै रुख कोइरालो जस्तै भुइँ कोइरालो हुन्छ होइन। अब भुइँ अमला भन्ने तपाईँको बढीमा अग्लो भएको 1 घुँडासम्म भने 1 फिटसम्म हुन्छ, धेरै अग्लो हुँदैन। अब त्यो चाहिँ तपाईँको टाइफाइड, गाडीको ज्वरो अथवा के अरे ब्लड काहीँ ठोकेर ब्लड जमेको छ भने भुइँ अमलालाई कुटेर त्यो के अरे ठोकेको रस जमेको ठाउँमा प्रयोग गरिदियो भने त्यो चाहिँ खारिहाल्छ अथवा खटाइदिन्छ।
काजीनाथजी, अब यहाँले धेरै जडीबुटीहरूको आफ्नो विशेषता बताउनु भएको छ।
हजुर,
मैले चाहिँ केही भयावह भएका रोगहरू मैले अगाडि सुरुवातमा उठाएको थिएँ।
हजुर।
अब केही रोगहरूको विषयमा चाहिँ हामीले कुन कुन जडीबुटीले काम गर्छ भन्ने सन्दर्भ पनि जोडौँ। हाम्रो समय धेरै हुँदैन, त्यसैले पनि हामीले केही बेसिक बेसिक कुरा मात्रै हामीले आज दिन्छौँ। अब जन्डिसको समस्यालाई चाहिँ कुन कुन जडीबुटीले काम गर्छ?
अब जन्डिसको समस्यालाई एउटा कागती र फड्किरी हो, अर्को गान्टेझार गुमा भन्ने हुन्छ, त्यसलाई पनि कुटेर खाइदियो भने त्यो के अरे धेरै कम हुन्छ। अर्को तपाईँको चाहिँ भुइँ अमला, त्यसलाई कुटेर बिहान एक गिलास बेलुका एक गिलास, भुइँ अमला चाहिँ 4-5 वटा बोट भए पुग्छ होइन। त्यस्तै चुत्राको ज्वरो भयो होइन, अनि औँसलीको ज्वरो पनि हुन्छ होइन, गाँठेघारको ज्वरो। अब यस्तै अब त्यो धेरै छन् हाम्रै गाउँघरमा त्यो भइरहेका उसमा। मराठा झारको ज्वरो, मराठा भन्छ संस्कृतमा गोरखमुन्डी भनिन्छ, गोरखमुन्डी झारको ज्वरो अथवा खोल पनि खाइदियो भने जन्डिस तुरुन्तै घटेर जान्छ।
हजुर। अब अल्सर
अल्सर, आन्द्राको अल्सरलाई एक नम्बरमा औषधि भनेको त्यही भुइँ अमलै हो, तुरुन्तै ठिक हुने। अब दुबो र चरियमलो मजासँग कुटेर त्यसको रस दहीमा फेटेर खाइदियो भने तपाईँको के अरे अल्सर तुरुन्तै घटेर जान्छ।
कति दिनसम्म खानुपर्ने हुन्छ, कस्तो हुन्छ?
अब बढीमा खानु भनेको अल्सर हेरी हेरी हुन्छ। आन्द्राको त्यो घाउ खटिरा छ भने साधारण छ भने तपाईँको 15 दिन खाँदा हुन्छ भने, अब अलिकति बढी असर गरेको छ, अलिकति बढी उ गरेको छ भने एक महिनासम्म खानुपर्छ।
अब लागौँ सुगर प्रेसर, यो पनि विशेष गरी सहर केन्द्रित एउटा भयावह अवस्थामा पनि छ र अब धेरैलाई हुन्छ यो समस्या।
हजुर, धेरैलाई हुन्छ। अब सुगर रोगीले भर्सक चिनी के अरे को मात्रा बढी अथवा के अरे के भन्छ यो बढी खाइदिँदाखेरि, अब चिल्लो पदार्थ बढी खाँदाखेरि, चिल्लो पदार्थ भनेको गालेको अचार, अब यो चाहिँ खाँदाखेरि कलेजोले काम गर्न सक्दैन। अब कलेजोले काम गर्न नसक्ने भएपछि सुगरको रोग पैदा गर्छ, प्रेसरको रोग पैदा गर्छ, ग्यास्ट्रिकको रोग पैदा गर्छ, जन्डिसको रोग पैदा गर्छ। अब मुख्य भनेको सुगरलाई हो। सुगरलाई पैदा गर्ने भनेको जस्तो खाना पचाएर मुटुलाई ब्लड जस्तो दिन्छ त्यस्तै चाहिँ मुटुमा पठाउँछ। अब लिभरलाई सहयोग गरिदियो भने तपाईँको के अरे सुगर अलिकति त्यति बढ्नै दिँदैन अथवा स्वाभाविकै बनाउँछ। अब सुगरलाई ठिक गर्ने औषधि भनेको तपाईँको त्यही भुइँ अमला पनि हो अथवा कोइरालको बोक्रा हो अथवा सिमालीको पञ्चाङ्ग, जरा पात हाँगा फलफुल होइन, त्यसलाई प्रयोग गरिदियो भने सुगर रोग हतपत छुँदै छुँदैन।
अब अर्को समस्या चाहिँ हुन त विश्वमै एउटा भयावह अवस्थाको रूपमा छ, डिप्रेसन, तनावले गर्दा चाहिँ दिन प्रतिदिन व्यक्तिहरूको मृत्यु पनि भइरहेको छ।
डिप्रेसन। हजुर
अर्को कुरा चाहिँ मान्छे एउटा कुनै न कुनै तनावबाट चाहिँ सिर्जित छ। नेपालमा पनि 30 लाखभन्दा बढीलाई चाहिँ डिप्रेसन छ, कुनै न कुनै किसिमका रोगहरू छन्, डिप्रेसन मानसिक अन्तर्गतका रोगहरू छन् भनेर पनि भन्ने गरिन्छ।
हजुर हजुर। यो
यसलाई समाधान चाहिँ जडीबुटी कुन कुन जडीबुटीबाट कम गर्न सकिन्छ?
अब डिप्रेसन हुनुको कारण चाहिँ प्रायः जसो टेन्सनको कारण बढी आउँछ यसमा। एउटा आर्थिक कारण, एउटा कामको बढी थकान, अर्को खानामा नमिल्नु, विषादी वस्तुहरू बढी के अरे विषाक्त खानाहरू खानु, अनि अलिक बढी टेन्सनले सोच्नु, त्यो चाहिँ डिप्रेसन त्यो प्रकारले बढी हुन्छ।
एउटा विषाक्त खाना
अब यसमा चाहिँ स्नायु नसा कमजोरी भएर जान्छ। अब स्नायु नसालाई डिप्रेसनलाई कम गर्नलाई तुरुन्तै कम गर्नु पऱ्यो, डिप्रेसन के अरे के भन्छ अलिकति गर्नु पऱ्यो भने जिब्रोमा थोरै फड्किरी एक चिम्टी राखिदियो भने तुरुन्तै डिप्रेसन कम भइहाल्छ। अर्को कुरा टाउको पखालिदियो अथवा के भन्छ टाउकोलाई भिजाइदियो भने डिप्रेसन कम भइहाल्छ होइन। भने खानेकुरामा कागती र फड्किरी अथवा कागती र फड्किरी मिश्री मिलाएर खाइदियो भने डिप्रेसनलाई स्वात्तै माइनसमा ल्याइदिइहाल्छ।
कम गर्न सकिन्छ।
यसलाई औषधिको रूपमा खानु पर्दाखेरि बोझो, चरी अमिलो, त्यहाँबाट घोडताप्रे, यी तिनवटालाई मिलाएर तपाईँको पाउडर बनाएर के भन्छ महमा फिटेर 15 दिन खाओस्, डिप्रेसन हुँदैन।
अब केही रोगहरूको विषयमा हामी केही समय पछाडि पनि छलफल गरौँला।
हजुर
यहाँले लामो समयदेखि आयुर्वेदको सेवा दिँदै आउनु भएको छ, जडीबुटीको रूपमा यहाँले धेरै व्यक्तिहरूलाई चिन्दै चिनाउँदै आउनु भएको छ, अवेरनेस गराउनु भएको छ, एउटा स्वास्थ्यको लागि पनि स्वास्थ्य लाभ दिने काम पनि गर्नुभएको छ।
हजुर हजुर
आफैमा पनि एउटा फरक काम हो।
हजुर।
यो अहिलेसम्म गरेको कामले प्रतिक्रिया के पाउनु भएको छ, आफूमा के सन्तुष्ट पाउनु भएको छ?
मलाई चाहिँ यही खुसी लागेको छ, अहिलेसम्म कुनै हस्पिटलमा अथवा कुनै ठाउँमा गएर त्यति लाभकारी देखिनँ, ल यहाँ आएर भइहाल्यो यस्तो राम्रो भयो भन्ने मान्छे पनि छन्। तर कोही कोही चाहिँ एउटा दुईवटा आर्थिक लोभले गर्दाखेरि होइन मेरो भाग्य नै यस्तै हो, हजुरलाई भेटेर जस मिल्या हो कि के हो, यो छोड्न चाहिँ ठ्याक्कै छोडो अथवा ऊ भयो, हजुरले धेरै औषधि प्रयोग गरेर त होइन, अब मेरो भाग्य ग्रहको कारणले नै छोड्या हो यो, हजुरलाई भेट भएपछि भन्ने कुरो गरेका छन् मान्छेहरूले।
यस मिश्रित प्रतिक्रिया पाए पनि सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टै छु।
अब बाथरोग पनि धेरैलाई हुँदैछ, बढ्दैछ।
हजुर।
बाथरोगको समस्या चाहिँ अहिले हुन त सहर केन्द्रित हुँदा त अब धेरैलाई बाथरोगले पनि सताउने गरेको छ।
हुन्छ।
अब यसको पनि जडीबुटीबाट समाधान छ, यहाँले गर्नुभएको छ।
बाथ रोगलाई प्रायः जसो चिल्लो पदार्थ बढी भएको कारणले नसा अलिकति गरुको हुने कारणले गर्दाखेरि बाथ रोग हुन्छ। बाथ धेरै प्रकारका हुन्छन्। चिल्लो पदार्थ कम, धेरै कम गर्नुपर्छ। गेडागुडी खानै नहुने होइन। बाथ रोगीले मासको गेडालाई पिँधेर त्यो दालको रूपमा त्यसमा ज्वानो राखेर अलिकति अदुवा बढी राखेर खाइदियो भने बाथ रोग उसै जान्छ, अर्को गर्छ। त गेडागुडी खानु हुँदैन भन्छ, तर मास खान हुन्छ। मासको दालमा के अरे ज्वानो अलिकति बढी राखेर अदुवाको ऊ राखेर खाइदियो भने बाथ आफै उसै हरायो, अब खै के अरे छैन भन्ने कुरो जस्तो गराउँछ।
अब एउटा भयावह अवस्थाका रोगहरू विशेष गरी क्यान्सरका पनि पहिलो दोस्रो स्टेपको समस्यालाई चाहिँ यहाँले जडीबुटीबाटै कम गराउनु भएको छ, निको पनि गराउनु भएको छ। यो धेरै दर्शकहरूलाई काम पनि लाग्न सक्छ। अहिले हामीलाई देश विदेशबाट हेर्दै गर्दा धेरैले हेर्दै हुनुहुन्छ कार्यक्रम कृषि संवाद। यसमा चाहिँ कुन कुन अवस्थामा चाहिँ क्यान्सरको निवारण गर्नुभएको छ अनि कुन कुन जडीबुटी प्रयोग गरेर चाहिँ त्यसलाई कम गराउनु भएको छ?
अब जडीबुटी के अरे यो क्यान्सर चाहिँ प्रकार प्रकारका हुन्छन्। जस्तो कलेजो क्यान्सर, अब पहिल्यैचोटि मैले भेटाएको एउटा कलेजो क्यान्सर थियो, उसलाई तुलसी, अदुवा, मरिच, त्यहाँबाट त्यो दुबो, यिनीहरू सबैलाई मिलाएर तपाईँको त्यसको रस बनाएर तपाईँको एक हप्ता खुवाएर चाहिँ म घर जानुपर्ने काम थियो। घर गएर आउँदाखेरि ऊ चाहिँ तगडा भइसकेको छ एक हप्तामै। कलेजो क्यान्सरमा मैले धेरै ठिक भयो। ऊ सुतिराखेको बिमारी थियो भने ऊ एक हप्तामै उठ्यो होइन। अनि के अरे ऊ झन्डै 5 वर्ष कि 6 वर्ष के प्रमाण के अरे प्रधान भन्ने थियो यो बानेश्वरको रथ राज्यभित्र अलिक पर थियो, अब घर पनि बिर्सेँ अहिले, पहिलेको हो यो। अब त्यसलाई चाहिँ एक हप्तामै तुलसी, अदुवा, के अरे दुबो होइन, तिनीहरू मिलाएर खुवाउँदाखेरि तुरुन्तै कलेजो क्यान्सर ठिक गरेको थियो भने। अर्को अब तपाईँ हड्डी क्यान्सर फरक हुन्छ, हड्डी क्यान्सर, छाला क्यान्सर, अब के अरे यौनाङ्ग क्यान्सर, अझ पाठेघर क्यान्सर, अब यस्ताहरू धेरै क्यान्सर हुन्छन्। अब पाठेघर क्यान्सरलाई भन्नुपर्दाखेरि नुन र मह, साबरी नुन भनिन्छ, साबरी नुन र मह परेवाको सुली, त्यसलाई अलिकति उसिनेर छनौट गरेर थोरै मात्रामा त्यो मिलाएर तपाईँको फिटेर पाठेघरमा तपाईँको केही मात्रामा केही साधनद्वारा राखिदियो भने पाठेघरको क्यान्सर घटेर सुकेर जान्छ।
काशीनाथजी, हामीले अलि मुख्य मुख्य रोगहरूलाई चाहिँ जडीबुटीबाट कसरी समाधान गर्न सकिन्छ, हामीले यो विषयमै अलिक बढी केन्द्रित भइरहेका छौँ आज।
हजुर हजुर।
अब अलिक बढी देखिने समस्या चाहिँ यौन रोगसँग सम्बन्धित विषयलाई हामी केही पछाडि उठाउँला। छालासँग सम्बन्धित समस्याहरू पनि मान्छेलाई स्किनको चाहिँ बहुत बढी माया लाग्छ, बाहिरदेखि त राम्रै बन्नुपर्छ अथवा स्किन चाहिँ राम्रो हुनुपर्छ, चम्किलो हुनुपर्छ भन्ने चाहना सबैलेमा हुन्छ।
हजुर हजुर।
अब छाला रोगलाई पनि यहाँले विभिन्न जडीबुटीबाट चाहिँ एउटा चम्किलो बनाउने काम गर्नुभएको छ र समस्या छ भने समाधान पनि गराउनु भएको छ।
गराएको छु। हजुर।
छाला रोगको लागि कुन कुन जडीबुटीले काम गर्नुभएको छ?
अब छाला रोगको लागि भनेको एक नम्बरमा भिङ्गराज, जस्तो
छाला सम्बन्धी रोगहरूमा पनि केन्द्रित हुनुभएको छ होला कुनै जस्तै?
केन्द्रित भएको छु। कालो मान्छेलाई, कालो छालालाई सेतो बनाउनलाई भिङ्गराजको धुलो तपाईँको गाईको दुधसँग करिब करिब एक महिना खायो भने त्यो मान्छे छाला गोरो भएर जान्छ, फरक परिहाल्छ, चेन्ज भएर जान्छ। अब क्यान्सर गरे भन्नाले यो छाला गरे चाहिँ रङ चेन्ज गर्नलाई होइन। अब त्यसमा छाला क्यान्सरलाई चाहिँ तपाईँको के अरे मह, फड्किरी अनि कालो हलेदो, यी तिनवटालाई मिलाएर तपाईँको छालामा लगाइदियो भने तपाईँको छाला सम्बन्धी रोग खटिरा पटिरा अथवा उठेका त्यो ऊहरू त्यो जान्छ, घाउ खटिराहरू जान्छ।
कुनै पनि घाउ खटिराहरू जस्तै अब यो दुबी पनि धेरै लाउने गर्दछ, सेतो
दुबी हुन्छ। हजुर।
यसलाई चाहिँ कुन
अब दुबीलाई चाहिँ तपाईँको म्याउको चोप होइन, अथवा म्याउको चोप नपाउँदाखेरि म्याउको पातको रस चाहिँ त्यो पातलाई पिँधेर त्यसको लेप लगाइदियो भने दुबी, त्यसमा नुन राख्नुपर्छ अलिकति, थोरै नुन राखेर दुबीमा लगाइदियो भने त्यो दुबी हटेर जान्छ।
कति समयसम्म प्रयोग गर्नुपर्छ?
अब त्यो चाहिँ तपाईँको दुबी हेरी हेरी हुन्छ, दुबी पनि फरक फरक हुन्छ। सेतो दुबी, मध्यम खालको दुबी होइन, कालो खालको दुबी पनि हुन्छ होइन। अब के अरे यो कालो खालको दुबी पनि कडै हुन्छ कि होइन, मध्यम खालको दुबी बरु साधारण हुन्छ, सेतो खालको दुबी पनि अलिकति कडै हुन्छ। अब यसलाई चाहिँ तपाईँको मह र त्यो के अरे के भन्छ फड्किरी, मह र फड्किरी, अब यसमा औषधिहरू फरक फरक छन्, धेरै छन्। त्यसमा सिमाली मिसाउन सकिन्छ। सिमालीको धुलो अथवा सिमालीको रस अलिकति मिसाइदियो भने दुबीलाई धेरै फाइदा गर्छ। अथवा कन्चिर्नु भन्ने हुन्छ। कन्चिर्नु भन्ने कस्तो हुन्छ भने अब यो मैले त्यो थाहा पाएर नै गरेको बिरुवा त्यस्तो छ, गाई काटेको ठाउँमा गाईको के अरे गाई काटेको भने लडेर मरेको ठाउँमा त्यो मासु भाग लाउँदाखेरि त्यो कन्चिरीको पातमा भाग लाएर घर लाउँदाखेरि त्यो मासुको डल्लो एउटै भएको थियो अरे। अनि त्यही भनेर त्यो के अरे त्यसलाई चोटो चोटो काट्नु परेको थियो भने चाहिँ त्यो कन्चिर्नु र मह फेटेर लगाइदियो भने पनि त्यो दुबी हटेर जान्छ।
अब यौन सम्बन्धी समस्या मैले केही भन्दै थिएँ, यो पुरुषहरूमा पनि महिलाहरूमा पनि समस्याहरू आउँछ, धेरै समस्याहरू आउँछ।
हजुर।
अनि यौन सम्बन्धी समस्याहरूमा चाहिँ कुन कुन जडीबुटीले काम गर्छ?
यौन सम्बन्धी समस्यामा एक नम्बरमा मह नै आउँछ। मह, शिलाजित, गाईको दुधसँग मजासँग गरे चाहिँ बिहान बेलुका 7 दिन खाइदियो भने त्यो 8 दिनबाट परिवर्तन गरिहाल्छ।
काशीनाथजी, हामी अन्तिम अन्तिममा छौँ, धेरै कुराकानी गर्ने विचार थियो, समय सकिसकेको छ।
हजुर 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 सर
अनि कसै कसैलाई चाहिँ बेला बेला कामले अनि यो तर्सिने झस्किने खालका समस्याहरू पनि आउँछन्, यस्तो खालको समस्याहरूमा कुन जडीबुटी काम लाग्छ?
हजुर। यस्तो खालको समस्याहरूमा तपाईँको गुर्जोको लहरो, गुर्जोको लहरो एउटा दुधे लहरो भन्ने हुन्छ। दुधे लहरो भन्ने सानो 2 फिटसम्मको हुन्छ। अनि मङ्गले लहरो भन्ने हुन्छ। मङ्गले लहरो, दुधे लहरो अनि त्यो दुधे लहरो तिनवटालाई जोडेर खुवाइदियो भने काम्ने समस्यामा त्यो नसा चेपेकोमा लहरे मासु नि हो, लहरे मासुले पनि काम गर्छ।
जस्तो कि अब धेरै व्यक्ति, जस्तो कि अब दर्शकहरूले देश विदेशबाट हेर्दै गर्दा, विभिन्न ठाउँहरूबाट हेर्दै गर्दा चाहिँ धेरै यहाँले लिनुभएका जडीबुटीका नाम पनि थाहा छैन, सायद यहाँसँगै सम्पर्क गर्नु पर्ला थप जानकारीको लागि।
हजुर।
हामी अन्तिममा छौँ, कन्ट्याक्ट नम्बर सेयर गर्नुहुन्छ तपाईँलाई भेट्ने माध्यम?
होइन, कन्ट्याक्ट नम्बर मेरो यही नै हुन्छ, 9841808260, 80 82 60 60 98।
9841 80 82 60,
अब एनसेलमा 9813 11 48 87
9841 80 82 60 यो नम्बरमा टेलिफोन गर्नुभयो भने तपाईँसँग कुराकानी गर्न पाउनुहुने भयो अथवा जडीबुटीको विषयमा सोध्न पाउनुहुने भयो सबैले।
60। हजुर हजुर हजुर।
हुन्छ, कार्यक्रममा जोडिदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्ते।
मलाई पनि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। भित्रैदेखि आभारी छु, खुसी छु। यस्तै कुरा फेरि फेरि समय समयमा सबैलाई सल्लाह दिन पाइयोस्। आफूले पैसा नलिए पनि के अरे पैसा पर्दैन होइन, सेवा गर्न पाइयोस्, फोन गरेर सोधुन् भन्ने चाहन्छु।
हस्, यहाँलाई बिदा गर्छौँ।
हवस्, thank you, धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ र आजको लागि कृषि संवाद यति नै। भोलि हामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा संवाद गर्नको लागि उपस्थित हुनेछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित म असीम सापकोटा पनि यहाँहरूको माझबाट छुट्ने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान। नमस्कार।